देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
सदा भवन्तु ते।
भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता
भवतु सब मङ्गलं सब देवता सब सङ्घानुभावेन सदा सुखी
सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
ते। साधु साधु साधु।
साधु साधु साधु।
वन्दामि भन्ते। द्वितीयम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते।
ल सुखी होस्, शान्ति होस्, निरोगी होस्।
साधु साधु साधु।
ल आजको 2 बजेदेखि ती 1:45 देखि 2:15 सम्म प्रत्युत्तर सम्बद्ध पाचक के अरे परियतिको क्लास भएको छ। परियति क्लास सुरु हुनुभन्दा पहिला 2 बजेसम्म हुन्छ। कहिले 4 बजेपछि भएन के फरक पर्छ भन्दै जाउँला, त्यो सुन्दै जाने भन्दै जाने त। ल ल त्योभन्दा पहिला भगवान्लाई सबै मिलेर वन्दना गरौँ त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। साधु साधु। ल आज परियति क्लासमा बुद्ध भगवानले विजयहरू बुद्ध भगवानका आफू यो सिद्धार्थ कुमारको नाममा बोधिसत्व जन्म लिइसकेपछि त्यसपछि बुद्ध भइसकेपछि पनि उहाँलाई मारहरूले दुःख दिएको दिए गरिराखेको थियो। त्यो 8वटा मारलाई विजय गरेको बारे थोरै तपाईँलाई कथा भन्नेछु है त। ल उहाँ 8वटा विजय मारहरू के के थियो भन्दा पञ्चमार विजय, आलवक राक्षस विजय, अङ्गुलीमाल विजय, चिञ्च मानविका विजय, नालागिरी हात्ती विजय, नन्दोपनन्द नागराजा विजय, सच्चक परिव्राजक विजय, वकबर्मा विजय गरेर 8वटा चिजलाई उहाँले आफ्नो यसै सिद्धार्थ गौतमको जन्ममा बुद्ध भएपछि पनि यी मारहरूले उहाँलाई दुःख दिएको दिए गरिराखेको थियो। अब तपाईँलाई यो मार विजयहरू मारहरूलाई के को मारको बारेमा पढ्ने हो? नालागिरीको बारेमा कि पञ्चमार विजयमा कि केमा कथा सुन्ने हो? पञ्चमार विजयको।
ल पञ्चमार विजयको कथा सुन्ने है त। त्यस भए ल यो पञ्चमार विजय जबदेखि जन्मेदेखि खण्डमारलाई विजय गरेको हैन, अन्तिममा पच्चुमार या मृत्युमारलाई पनि विजय गर्यो। मृत्युमारलाई पनि अबदेखि दोबारा मृत्यु नहुने भनेर विजय गरेकोलाई यो के अरे पञ्चमार विजय भनिन्छ है त। ल सुरुमा देवलोक मध्ये सबभन्दा माथिल्लो देवलोक के देवलोक छ त्यहाँ देखिन्छ त्यहाँबाट? देवलोक छ देवलोकमा सबभन्दा माथिल्लो देवलोक के हो? परिनिमित्त वसवती देवलोक। देखे वहीँ त छ कि त्यहाँ हेर्नु, त्यो देखिन्न? परनिमित्त वसवती देवलोक हो। त्यो देवलोकमा बस्नेलाई मार भन्छ, मार। त्यहाँ बस्ने देवता देवमार पुत्र भनेर भन्छ है। देवमार पुत्रले सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिले उहाँले चारवटा निमित्त देख्नु भएको र गृहत्याग गर्नुभएको बेलादेखि नै बाधा पुर्याउने कार्य गर्दै आएको थियो। गरे चारवटा निमित्त के के हो थाहा छैन होइन? बुढो हुनु, रोगी हुनु, मृत्यु हुनु अनि सन्यासी। रोगी मान्छे, बुढो मान्छे, रोगी मान्छे अनि मरेको मान्छे अनि सन्यासीलाई देखेर उहाँ चाहिँ विरक्त भएको थियो। नराम्रो दुष्चरित्रबाट युक्त भई मार्गफल निर्वाण लक्ष्यसम्म नपुगी क्लेशयुक्त संसारलाई हेर्न रुचाउने देवमार पुत्रले चार निमित्त देखेर संवेग उत्पन्न भई गृहत्याग गरी निस्कनु भएका कुमारको अगाडि गएर यसो भन्यो गरे, हे कुमार, तिमीले युद्ध हुनको लागि गर्नुपर्ने सम्झाउनु पर्ने धर्मका कुराहरू धेरै छन् गरे। सिद्धार्थ कुमार केमा जन्मेको थिए? राजकुमारमा, हो कि होइन? राजाको छोरा भएर जन्मेको थिए। राजाको छोरा भएर जन्मेपछि राजाहरूले के गर्छन्? देशलाई के अरे बढाउँछन्, देश विस्तार गर्छन् अनि बाहिरी अन्य देशबाट आक्रमण भएकोलाई रोक्छन् या आफ्नो देशको रक्षा गर्छन्। त्यस कारणले गर्दा बुद्ध हुनुको लागि गर्नुपर्ने सम्झनुपर्ने धर्म कुरा धेरै छन्, धेरै गाह्रो पनि छ गरे। नरम स्वभाव कोमल शरीर भएको राजकुमार तिमीले ज्ञान प्राप्त गरेर त्यति सजिलो छैन गरे है। राजकुमारलाई भनेको तिमी राजकुमार हो, राजकुमारले धेरै प्रकारको शिल्प विद्याहरू राज चलाउनको लागि शिल्प विद्याहरू सिक्नुपर्छ, न कि बुद्ध हुनको लागि धर्म कर्म गर्नुपर्छ गरे। धर्म कर्म गर्दाखेरि धेरै दुःखहरू छन् गरे, गाह्रो छ गरे। के को गाह्रो छ? ध्यान बस्नु पर्यो, मन परेको चिजहरूलाई छोड्नु पर्यो, रिस उठ्नु भएन हैन, पारमी पुरा गर्नु पर्यो नि त। सबै पारमी पुरा गर्दै गर्दै आउँदाखेरि दुःख छ गरे। बुद्धत्व प्राप्त गर्न सकिन्छ नै भनी निश्चित नभएको हुनाले दुःख नगर्नु नै बेस होला अरे। तिम्रो बुबा शुद्धोदन महाराजाको मायाले बनाइदिएको दरबारमा सुखी साथ यशोधरा महारानीहरूसँग अनि विभिन्न सेवा गर्ने केटीहरूसँग पञ्चकाम गुणमा भोग गरी बस्नुहोस् गरे। 7 दिनपछि चक्रवर्ती राजाको पद प्राप्त हुनेछ। 4 द्वीपको हक भएको चक्रवर्ती राजा हुने निश्चित भएको कारणले फर्केर जानुहोस् भनेको। पहिले कसले भनेको थियो कि राजा हुन्छन् कि जोगी हुन्छन् भनेर कसले भनेको थियो? सिद्धार्थ कुमारलाई कि यो चाहिँ नि चक्रवर्ती राजा हुन्छ कि राज्य छोडेर गृह त्याग गरेर बुद्ध हुन्छ भने कसले भनेको थियो? कसले होला? अरे मत बाँच्यो है, कसले होला?
कालदेवल ऋषिले हैन हेर्न आउँदाखेरि उसलाई चाहिँ नि भगवानलाई चाहिँ नि भेट गर्न आउँदा पुत्र वन्दना, पहिलाचोटि पुत्र वन्दना गरेको उसले के अरे शुद्धोदन राजाले। अनि कालदेवल ऋषिले यो चाहिँ यो बालक कि चक्रवर्ती राजा हुन्छ कि बुद्ध हुन्छ भनेर घोषणा गरेको र रुएको हैन, एकचोटि हाँसेको अनि एकचोटि रुएको। अनि शुद्धोदन राजाले डराएर के भएको, किन रुएको, किन हाँसेको भनेर सोधेको। किन हाँसेको? संसारलाई यसले मुक्ति दिलाउने छ। अनि किन रोएको? मैले बुद्ध भइसकेपछि बुद्धको ज्ञान पाउने सक्ने छैन। किन?
मर्छु फेरि त अनि मेरो आयु सकिन्छ, आयु फिनिस हुन्छ।
उसको आयु बुद्धत्व प्राप्त गर्नुभन्दा पहिल्यै समाप्त हुनेछ, त्यो देखिसकेको, आफ्नो मर्ने समय पनि देखिसकेको कालदेवल ऋषि हो, उहाँले भनेको अरे। अनि चक्रवर्ती हुन्छ के हुन्छ भनेर कौण्डन्यले त यो बुद्ध नै के अरे गिरे नै त्याग गर्छ भनेर एउटा एउटा ठडाएको नि त, अरूले दुई दुईवटा ठडाएकोमा कौण्डन्यले एउटा मात्रै ठडाएको, कौण्डन्यको अलग कुरा है। तर पहिला तुषिता देवलोकमा जानुहुँदा देव ब्रह्माहरूले शुद्धोदन राजा महामाया देवी महारानीको कोखमा जन्म लिइदिनुहोस् भनी गर्व गरेको प्रार्थनालाई स्वीकार गरी श्वेतकेतु बोधिसत्वले सिद्धार्थ कुमारको रूपमा जन्म लिनुभएको थियो। त्यसपछि देवताहरूले प्रस्तुत गरेको चारवटा निमित्तले मनलाई विचलित पारिदिएकोले त्याग गरेर आउनुभएको हुनाले मारको छेकाउटले केही असर पार्न सक्दैन थियो। ल, पहिले भगवानले के अरे देवताहरूले ब्रह्माहरूले के गर्न गएको? तिमी फल्ना फल्ना फल्नाकोमा जन्म लिने र बुद्धत्व प्राप्त गर्ने भनेर निश्चित भइसकेको। फल्ना राजाको घरमा फल्ना महामाया कोखबाट जन्म लिने। अनि उनको पनि कस्तो, अब अन्तिम महामाया देवीको पनि त्योभन्दा इच्छा हुने थिएन उनको पनि। अनि उनको मृत्यु पनि 7 दिनको दिन हुनै पर्ने। सिद्धार्थ गौतम जन्मेको, बुद्ध जन्मेको त्यो कोख 7 दिन भन्दा धेरै बाँच्न नपाउने, 7 दिनको दिन मृत्यु हुनुपर्ने, त्यस्तो पहिलेदेखि निश्चित भएर आएको थियो है। त्यसपछि देवताहरूले प्रस्तुत गरे चारवटा निमित्तले मनलाई विचलित पारिदिएको अरे। त्यो चाहिँ नि चारवटा निमित्त कसले देखाएको? देवताहरूले नै देखाएको। अब यो घरमा रमाएर बस्दैन, बस्न हुन्न भनेर त्यो बेला पनि उनीहरूले चाहिँ नि नाटक गरेर देखाएको देवताहरूले। ऊ निस्कन त बन्द थियो होइन, दुई तिनवटा एकदम महलहरू बनाएको थियो। थाहा छ तिनवटा महलको नाम? शुभ, सुरम्य अनि चारवटा, रम्य, शुभ, सुरम्य, चारवटा मौसम अनुसारको, के अरे तिनवटा मौसम अनुसारको, गर्मीमा, जाडोमा, वर्षामा तिनीहरू बस्न सक्ने त्यस्तो महल बनाइदिएको थियो है। त्यो महलमा बसेर उनीहरूले के अरे राजाले राखेको थियो अरे। अनि कति थिए के अरे उहरूको सेवादारहरू? 40,000 कन्या होइन, उनीहरूलाई सेवा शुश्रूषा गर्न लागि। त्यस्तो गर्दा पनि अन्तिममा जाने कहाँबाट विचलित हुनु पर्यो? जब राहुल कुमार जन्मिसकेपछि रमाइलो गरिरहेको वनमा उद्यानमा रमाइलो गरिरहेको बेलामा त्यो रुख के अरे उसमा के भन्छन् आफ्नो बस्ने महलमा रमाइलो गरिरहेको नर्तकीले नाचिरहेको देखे तापनि उहाँले चाहिँ ध्यान गरेर बस्नुहुन्थ्यो। अनि यतातिर नर्तकीले चाहिँ उसलाई रमाइलो गरिदिन खोज्थ्यो, तर ऊ चाहिँ नि भगवान् बुद्ध सिद्धार्थ कुमार देखेको नदेखे जस्तो गरेर आँखा बन्द गरेर बसिरहने। त्यहाँबाट त्यो नाच्नेवालाले सोच्यो हेर्नेवाला त हेरेको छैन, हामी किन नाचिरहनु पर्यो भनेर तिनीहरू पनि नाच्न छोडेर सुत्दिए। कुरो बुझ्यो? अनि नाच्न छोडेर सुत्दिएपछि अब के गरेछन्, नाच्न पनि छोडे, गाउन पनि छोडे, यिनीहरू के गरिराखेछन् भनेर यसो हेरेको त जम्मै सुतेका होइन, एकमाथि कसैको खुट्टा, कसैको छातीमाथि चढेका, कोही चाहिने र्याल चुहेका, कोही चाहिने सबै केसहरू लथालिङ्गै भएका, सबै त्यस्तो गरेर सुतेको देखिसकेपछि ओहो, अघिसम्म यस्तो नाच्ने राम्रा राम्रा अप्सराहरू त, नर्तकीहरू त अहिले हेर त आफ्नो कपडा पनि सम्हाल्न नसकेर जम्मै बिजोग गरेर सुतेको भनेर देखेपछि अब म यहाँ बस्नुहुन्न भनेर राति 12 बजे आफ्नो यशोधरा र राहुल कुमारलाई थपक्क टाढैबाट हेरेर अनि छन्दकलाई उठाएर, छन्दक को थियो? छन्दक सारथी, छन्दक सारथी।
साथी
अनि कन्थक के थियो?
घोडा।
कन्थक घोडालाई फुकालेर काठी कसेर त्यसपछि गृहत्याग गरेको। अनि नदी तरेको कुन ठाउँबाट होला? त्यो नदीलाई के भन्छन्? अनुमा नदी अरे। त्यो अनुमा नदी घाट कहाँ छ? त्रिवेणी सुस्ता। कहिले गएको छ? गएको छैन। हो, त्यो अनुमा नदी घाट भन्छ। त्यहाँ तरेर पारी गएर, त्यो पनि पारी तर्दाखेरि कन्थ घोडाको पुच्छर भन्छन्, कुर्था पुच्छर पक्रेर एकैचोटि पारी पुगेको अरे। मतलब रिद्धि बलले भने जस्तो नि होइन, आफू चढेको त्यसपछि घोडाको पुच्छर उचाले कन्थ उसले पक्रेको के छन्दले। पारी पुगेर, पारी पुगिसकेपछि छन्दकलाई चाहिँ नि, छन्दलाई तिमी चाहिँ नि यो सामानहरू लिएर जाऊ भनेर फुकालेर आफूले चाहिँ आफै नै केस काटेर प्रव्रजित भएको। अनि त्यो केस कहाँ हुत्याइदिएको? आकाशतिर। आकाशमा त्यो हुत्याइदिएपछि त्यहीँ आकाशबाटै बिलायो अरे, हरायो अरे आकाशमै। कसले लगेको त्यसलाई? देवराज इन्द्रले। देवराज इन्द्रले त्यो केसलाई लगेको। यस्तो गरेर उहाँहरूको कहानी होइन। बोधिसत्वले दुष्कर समस्या अभ्यासलाई मध्यम मार्ग अभ्यासमा परिणत गर्नुभयो। ईस्वी सम्वत 103 वैशाख पूर्णे बुधबारको बिहान पख 35 वर्षको उमेरमा निरञ्जना नदीको किनारमा पिपल बोट मुनि त्यो नसोधेर जाने होइन, नसोधेर। त्यो त कथाहरू याद छ नि होइन, सुनिराखेछ, बार बार सुनाउने पनि यही हो। कसले दिएको खिर? कसले दिएको? सेनानी गाउँको सेठ को यस कुमारको आमा, के नाम हो? सुजाता। सुजाता। नदीको किनारमा पिपलको बोटमुनि सेठकी छोरी सुजाताले दान गरेको खिर भोजन खानु भइसकेपछि सुवर्ण थालमा निरञ्जना किनारमा अधिष्ठान गरेर बगाउनु भयो। कसरी अधिष्ठान गर्नुभयो? यदि मैले बुद्धत्व प्राप्त गर्ने रहेछु भने यो पात्रो कता बगोस्? उल्टो दिशातिर बगोस् भनेर त्यहाँबाट पात्रो नदीमा फ्याँकेको। को हो यो चाहिँ धेरै चलेको चले गर्ने? मैले हेरिरहेको छु, तिमी अरू चलेको छैन, तिमीले चलाउने कोसिस मात्रै गरिरहेछ। त्यहाँबाट त्यो निरञ्जना नदीमा जाने तल पात्रो कसले थापेको? नागले। त्यो नाग काल नाग भन्ने नाग राजाले त्यो पात्रो थाप्दाखेरि पात्रो कति बुद्ध उत्पन्न भइरहेको भनेर चारवटा बुद्धको पात्रो लिइसक्यो उसले। अब एउटाको लिन छ, कसको होला? मैत्रेय बुद्धको। कति लामो आयु होला त्यो नागराजाको, ल बताऊ।
कति लामो आयो होला, चारवटा ना के अरे देव के उसको बुद्धहरूको उसले पात्रो लिइसक्यो। अब अझै एउटा मैत्रेय बुद्धको पात्रो लिएपछि बल्ल उसको त्यहाँबाट छुटकारा हुन्छ। त्यति लामो आयो। कति बुद्ध उत्पन्न हुनु परेको यो लोकमा गरे त्यो सुतिरहेको त्यो उसकोमा पात्रो खोज्दाखेरि उसले लिएको अरे होइन। त्यसपछि त्यो अधिष्ठान गरेपछि त्यो बस्दाखेरि त्यसपछि निरञ्जना नदीमा त्यो पात्रो बगाइसकेपछि कता जानुभयो त? पिपलको बोटतिर आउँदै हुनुहुन्थ्यो। त्यसमा कसले बिचमा जाने आसन कसले दान गरेको? कसले दान गरेको? सोथिया ब्राह्मणले। कसले? सोथिया ब्राह्मणले। कति? 8 मुठा। के को? कुशको। कुश, त्यही भएर कुश पनि यो बुद्ध उसमा जाने कुशलाई पनि महत्त्व दिन्छ, तर के मान्दैन, यो कुशले चोख्याउँछु भन्नेको मान्दैन। पण्डितहरूले यो बाँधेर के गर्छ? चोख्याउँछ। यो बाँध्न पठाउँछ कुश। यो कुश बाँधेर चाहिने के अरे जल छर्क्यो, जल तर्पण गर्यो भने चोखो हुन्छ भन्छ पण्डितहरूले। तर बुद्ध शिक्षा के भन्छ? कुशलाई, कुश त भगवान्ले आसन बनाएर बसेको हो, सोथिए ब्रह्माले दिएको आसन बोधिपलक बनाएर बसेको हो। त्यो बोधिपलक बनाएर बुद्ध भगवान्ले प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो भनेर हामी चाहिँ बुद्ध भगवान्ले प्राप्त गरेको ज्ञान यही के अरे उसमाथि कुशमाथि बसेको भने हामी पनि केही पनि शिक्षा नगरिकन त कुशमा बसेर हामीलाई ज्ञान आउँछ होइन? कुशहरू बाहुनहरूले चाहिँ त्यसरी उपयोग गर्छन्। यहाँ बाँध्छन्, यहाँ बाँधेर औँठी बनाएर त्यसले चाहिँ नि कर्मकाण्ड गर्छन्। तिनको भनाइ के? यो कुशले गरे, कुश लगाएर गऱ्यो भने शुद्ध हुन्छ भनेको। हाम्रो शिक्षामा के छ? शुद्ध के हुनु पर्यो? मन। के शुद्ध हुनु पर्यो? मन, निर्मल मन हुनु पर्यो। जसको मन शुद्ध छ त्यसले अर्कालाई दुःख दिने कोसिस गर्दैन, अर्काको अहित चिताउँदैन, सबैलाई समान व्यवहार गर्ने कोसिस गर्छ जसको मन शुद्ध छ। यसो गरेर सोथिया ब्रह्माले दिएको घाँस, ब्रह्माले दिएको 8 मुठा घाँस बोधि वृक्षको मुनि ओछ्याई बस्नुभयो। अनि बोधि ज्ञान प्राप्त नहुन्जेलसम्म के अधिष्ठान गर्नुभयो? थाहा छ के अधिष्ठान गर्नुभयो? यो शरीर सुकेर गए जाओस्, हड्डी कुहेर गए जाओस्, म मरेर गए जाउँ, तर मैले जब तक बुद्धत्व प्राप्त गर्ने छैन तबसम्म मैले यो पलङ्कबाट उठ्ने छैन भनेर अधिष्ठान गरेको। अधिष्ठान भनेको कसम खाएको। त्यसपछि देवलोकबाट मार अरू सेनाहरू जम्मा गरी बोधिवृक्ष अपराजित आसनलाई लुट्नको लागि हमला गर्न आए गरे। कसले? वसवती देवराजले। वसवती पर्य निमित्त वसवती देवराज सबभन्दा माथिको त्यो देवराजले चाहिँ नि अब यसले म मेरो अब यो मदेखि टाढा जाने, मेरो अधीनभन्दा बाहिर जाने भयो, यसलाई बुद्धत्व प्राप्त गर्न दिनुहुन्न भनेर दुःख दिन आएको, त्यो ध्यान भङ्ग गर्न आएको। त्यहाँबाट मार देवताले तिम्रो यो बस्ने ठाउँ होइन भनेर भन्दा बुद्ध भगवान्ले के भन्नुहुन्छ? यो मेरो बस्ने ठाउँ हो। फेरि पनि भन्छ मार देवताले, होइन तिमी यो बस्ने ठाउँ तिम्रो होइन, मेरो हो भन्दा होइन मेरो हो भन्दा त्यहाँ मार देवताले तिम्रो कसरी यो के प्रमाण छ भन्दाखेरि के गर्छ? बायाँ हातलाई जमिन छुन्छ। यदि मैले पारमीहरू पुरा गरेको छ भने, पारमिताहरू पुरा गरेको छ भने कसलाई थाहा छ? यही जमिनलाई थाहा छ। यो जमिनभन्दा ठुलो साक्षी मेरो कोही पनि छैन, हैन? मैले बुद्धत्व प्राप्त गर्नको लागि पारमिताहरू पुरा गरेको साक्षी को त?
यही जमिन हो भनेर बायाँ हातले जमिन छुने बित्तिकै महाभूकम्प आएर आँधी तुफान हुरी आएर मार देवतालाई कता उडायो उडायो। हो, त्यसरी मार विजय हो। त्यसपछि बुद्ध भगवानले त्यो मार विजयलाई फेरि रागिनी अनि जालिनी अनि के अर्को नन्दिनी के के तिनवटा चाहिँ छोरीहरूले चाहिँ हामीले चाहिँ नि यस्तालाई चाहिँ हामीले ठिक गर्न सक्छौँ, चिन्ता किन गरेको बा भनेर आफ्नो देवतालाई आफ्नो बालाई भन्दाखेरि तिमी गएर हामी गएर उसलाई चाहिँ नि त्यो पलङबाट हटाउन सक्छौँ या चाहिँ हाम्रो जालमा पार्न सक्छौँ भनेर भन्दाखेरि बुद्ध भगवान्ले तिम्रो जस्तो कुहिएको शरीर लिएर मलाई के गर्न सक्छौ भनेको। तिम्रो भित्र पनि के छ अरे? त्यही सडे गलेको छ, मेरो भित्र पनि त्यही सडे गलेको छ। तिम्रोमा चाहिँ के छ त्यस्तो जो चाहिँ नि तिमीलाई नयाँ चिज भन्दाखेरि केही पनि त छैन होइन। हाम्रो त के छ? सबै खाएको आहारहरू सडे पडेका भन्दा के छ त? केही छैन अरे होइन। त्यसपछि त्यहाँबाट पनि तिनीहरूले के अरे बुद्ध भगवानको ध्यान भङ्ग गर्न सकेन। त्यसपछि बुद्ध भगवानले पहिला पहिला प्रहर के देख्नुभयो? के देख्नुभयो? आश्रव क्षय ज्ञान, आश्रवहरू क्षय भएको के अरे सबभन्दा पहिला पूर्व पूर्व पूर्वमा आफू कुन कुन ठाउँमा जन्मेको अरे पूर्वे सती, पूर्वे सतियाँड, पूर्व व पूर्वमा भएका सबै चिजहरू जन्मन देख्न सक्ने, आफू चाहिँ कुन जन्म कस्तो भएर जन्मेको थियो, के भएर जन्मेको थियो भनेर सम्पूर्ण देख्न सक्ने ज्ञान प्राप्त भयो। अनि दोस्रोमा दिव्य चक्षु, दिव्य चक्षु याँड भनेको देवताहरूले जस्तै देख्न सक्ने, मनको आँखाले छर्लङ्गै देख्न सक्ने, टाढा टाढाका चिजहरू देख्न सक्ने दिव्य चक्षु। त्यसपछि तिस्रा परमा आश्रवहरू क्षय भएको, आश्रवहरू क्षय भइसकेपछि बल्ल उहाँले बुद्धत्व प्राप्त गर्नुभयो भनिसकेपछि त्यति बेला चाहिँ ला बुद्धले प्राप्त बुद्ध भयो, उत्पन्न भयो भनेर देवराज इन्द्र, पञ्चशिख देवपुत्र, अनि इन्द्रले शङ्ख बजाएर, देवपुत्रले सितार बजाएर, अनि सन्तुतिस देवपुत्रले हिराको पङ्खाले हम्काएर, सम्पत्ति वर्माले सेतो छाता ओढाएर, कालरा नाचले कन्याहरूले नाचेर पूजा गर्दै गर्दै चक्रवाल गर्भ 10,000 भित्रका देव ब्रह्माहरूले पनि देव फुल, देव श्रीखण्ड, गन्ध आदिलाई पूजा गर्दै के अरे त्यो उत्सव मनाए गरे। यही समयमा वर्षवर्ती महादेव पुत्र सानो जङ्गल जतिको शरीर हुने गिरिमेखल हात्ती चढेर देवपुत्र मारसेनासँग विभिन्न किसिमका औजार हतियारहरू लिएर सिद्धार्थ कुमार मेरो आसनबाट हटेर जाऊ भन्दै ठुलो ठुलो आवाज निकाल्दै नारा लगाएर हात हतियारले प्रहार गरेर हमला गर्न थाले। बोधिसत्व कुमारले हे देव कुमार देवपुत्र, यो शासन तिम्रो होइन हो भने प्रमाण देखाउन सक्छौ भने सोध्नु भएको बेला उनले आफ्नो आसन हो भन्दै महादेवपुत्र सेनाहरू प्रमाण स्वरूप देखायो। महादेवपुत्र सेनाहरूले पनि यो हो भनी स्वीकारे। भगवान बुद्धलाई पूजा अर्पणा गरिरहेका देव ब्रह्माहरू पनि महादेव पुत्रहरूको हो हल्लाले गरेर बोधिबीज अपराजित आसनबाट टाढै बसेर पूजा गर्दै थिए गरे। महादेव पुत्रको आसन हो भनी मारसेनाहरूले प्रमाण उद्घोषणा गरिरहेपछि बोधिसत्व सिद्धार्थ कुमारले यसरी भन्नुभयो, हे महादेव पुत्र, म यो महाबोधि वृक्ष अपराजित सुवर्ण आसन र सर्वज्ञ ज्ञान प्राप्त गर्नका लागि धेरै पहिलादेखि 10 पारमी, शीलाचरण, त्याग चित्त सम्पूर्णलाई वीर्य पारमी जस्ता कुशल कार्यहरू गरी धरती पृथ्वी मातामाथि बसेर पुरा गरेको थिएँ। त्यसैले मेरा यी कार्यहरूको प्रमाण धरती माता बाहेक अरू छैन। कोही पनि मेरो निम्ति प्रमाण राख्नुपर्ने आवश्यकता छैन। यो कुशल कर्मको आनिशंस पहिलेदेखि नै छ, थाहा पाउनेछ भनेर दायाँ हातले धरती, बायाँ हातले भन्छ, दायाँ हातले धरतीलाई औल्याएर देखाउनु भयो भन्ने। यहाँ के भन्छ? बायाँ हातले भुइँ छुयो भनेर पानी छुन लगाउँछ नि होइन? त्यो धरतीलाई उ गरेको पुण्यानुमोदन गर्दाखेरि त्यो गरिरहेको किन हो भने यो मैले पुण्यानुमोदन गरेको को छ साँची? यही धरती हुन्छ साँची भनेर नि त मैले दान कुशल पुण्य गरेको चाहिँ नि यही धरती साँची होस् भनेर धरतीलाई साँची राखेको है। यसरी धरती पृथ्वीलाई औँलाएर देख्न साथ कुमालेको चक्र जस्तो फनफनी घुम्दै बेसरी हल्लिएर साक्षीका रूपमा बस्न आएको बेला मारदेव पुत्रले 12 जनसम्म भएका सेनागण परिवारहरू रहन सकेनन्। पाँच इन्द्रियहरूलाई राम्रोसँग थाम्न नसकी उनीहरूले आफ्नो वासस्थान वशवर्ती देवलोकमा पुग्न नसकी हतार हतार भाग्दै पछाडि हटेर गए गरे। भयानक डरलाग्दा मार सेनागणहरू भाग्दै हटेर जान साथ पूजा गर्दै रहनुभएका देव ब्रह्मादेवहरूले फेरि बोधिसत्व सिद्धार्थ कुमारको अगाडि दर्शन भक्तिभाव गर्दै पूजा गरे। बोधिसत्व पनि आनापान सतिपट्ठान भावना लगाएर अभ्यास गर्दै जाँदा रातको प्रथम यानमा पुब्बे निवास यान, रातको मध्यम समयमा मध्य समयमा दिव्यचक्षु यान, अनि बिहान पक्ष तेस्रो प्रहरमा अनि पटिच्च समुत्पाद चक्रलाई मनन गरी स्मृति प्रस्थान विपश्यना ध्यान गर्नुभयो। कति बेला प्राप्त गरेका रहेछन् समुत्पाद चक्र? भोलिपल्टको तेस्रो पहरमा बिहानको उज्यालो हुने बेलामा। त्यो के थियो? आश्रव क्षय ज्ञान थियो हैन। त्यो के भन्छन्? समुत्पाद चक्रलाई के भन्छन्? आश्रव क्षय ज्ञान सँगसँगै सर्वज्ञ ज्ञानलाई पनि प्राप्त गर्नुभई बुद्धत्व प्राप्त गर्नुभयो। यसरी मारदेव पुत्रलाई जित्नुभयो गरे। यसरी र मारदेव पुत्रलाई जित्नु भएको थियो गरे। खन्दमार, पच्चुमार हैन, क्लेशमार, पाँचवटा मार खन्दलाई जितेर उहाँले देवताहरूको के अरे वशवर्ती देवताहरूलाई विजय प्राप्त गरेका थिए अरे। अनि यो छ पहिलो मारखण्ड आलव राक्षस विजय, दोस्रो, अनि तेस्रोमा छ नालागिरी हात्ती, नालागिरी हात्ती विजय। नालागिरी हात्तीलाई कसले पठाएको? देवदत्तले पठाएको, रक्सी खुवाएर है, रक्सी खाएर देवदत्तले नालागिरी हात्तीलाई पठाएको। देवदत्तले किन पठाएको? आफूलाई चाहिँ नि मानेन भनेर। अब तपाईँ बुढो हुनुभयो, मैले यो सङ्घ सम्हाल्छु, तपाईँ आराम गर्नुहोस् भन्दा भगवान् बुद्धले उहाँले मान्नु भएन। त्यो नमानेको रिसले त्यसको रिसिबीमा अजातशत्रुसँग मिलेर नालागिरी हात्तीलाई, चण्ड हात्तीलाई शराब रक्सी खिलाएर भगवान बुद्ध आइरहेको बाटोमा छोडिदिएको। अनि नालागिरी हात्तीले भगवानलाई केही दुःख पुर्यायो त? पुर्याएन। के कारणले दमन गर्न सक्नुभयो? के कारणले? उहाँको मैत्री भावनाको कारणले गरे। के को कारणले? मैत्री भावनाको कारणले गरे। अनि अङ्गुलीमाललाई अङ्गुलीमाल विजय अरे। अङ्गुलीमालको पुरानो नाम के हो? थाहा छ? अहिंसक। के अरे? अहिंसक, अति जान्ने, धेरै जान्ने भयो र भने अन्य साथीहरूले उसको चुक्ली गरिदिएको। कसको? तिम्रो गुरुको, गुरुआमा सँग औँलीमाल लागेछ, अहिंसक चाहिने लागेको छ भनेर आफ्नो गुरुलाई चुक्ली गरिदिएको। त्यहाँबाट गर्दाखेरि आफ्नो गुरुले चाहिँ नि त्यो विश्वास गरेर तिमीले मलाई चाहिँ नि गुरु पूजा गर्ने भए 1000 औँलीहरूको भेट चढाउ, मान्छे मारेर 1000 औँली काटेर ल्याएर मलाई चढाउ भनेको। औँलीमालले चाहिँ नि अनि जङ्गलमा आएका जातिलाई सबैलाई काट्दै औँली जम्मा गर्दै बुढी औँठाको यो बुढी औँठा औँली जम्मा गर्दै गर्दै गर्दाखेरि त्यहाँ चाहिँ राख्नै नभएर यसो भुइँमा राख्दै केले लैजान्थ्यो? कागले चिलले लगिदिन्थ्यो। त्यहाँबाट उसलाई जति मारे नपुग्ने भयो। त्यहाँबाट उसले के विचार गर्यो? काट्दै मान्छे काट्दै सिलाउँदै यहाँ माला लगाउँदै काट्दै माला लगाउँदै गरेर उसको चाहिँ नि औँली मालाको लगाएको 999 999 तिनवटा 9 चाहिँ पुग्दाखेरि आफ्नो आमा औँलीमालको आमालाई अब औँलीमालले के गर्नेवाला थियो? मार्नेवाला। 1000 पुर्याउन कसको औँली थियो? आफ्नो आमाको। अनि बुद्ध भगवानले यदि मैले यसलाई छेकेन भने यो नर्कभोगी हुनेछ भनेर बुद्ध ज्ञान पाउनेछ भनेर बुद्ध भगवान त्यही बाटोमा चाहिँ चारिका जानुहुन्छ। जङ्गलमा जाँदाखेरि औँलीमाल खुसी हुन्छ, मेरो नयाँ 999वटा औँली थियो, अब चाहिँ नि एउटा काटे पनि 1000 हुन्छ भनेर। तर भगवान बुद्धलाई सक्छ त मार्न? सक्दैन अरे। यो समय अङ्गुलीमालको छिपेको पारमीलाई जान्नुहुने तथागत बुद्ध जालनी जङ्गलतर्फ जानुभई मन्तानी ब्राह्मणीको अगाडि चक्रमण ध्यान भावना अभ्यास गरिराख्नुभयो। एउटा मात्र चोर औँलाको खोजीमा हिँडेको अङ्गुलीमालले आमाको स्वर सुन्न साथै आमाको स्वर भनी थाहा पाए पनि आफ्नो विद्या पुरा पार्ने इच्छाले आमाको पछि लागि आमाको चोर औँला काटेर लिने विचारले दगुर्यो गरे। अङ्गुलीमालले आमाको अगाडि अपरिचित व्यक्तिलाई देखेको बेला त्यही अपरिचित व्यक्तितर्फ मन फर्केर आमाको सट्टा यो श्रमको चोर औँला काटेर लिन्छु भनेर भगवान बुद्धतर्फ दगुर्यो हैन। पहिला आफ्नो आमाको भए पनि औँला काटेर लिन्छु भनेको त त्यो भगवान बुद्धले के गर्नुभयो? उसको आमाको अगाडि अगाडि आफू हिँड्नुभयो। आफू हिँड्ने बित्तिकै आमालाई नदेखेर कसलाई देख्यो? त्यो श्रमण ब्राह्मणलाई भगवानलाई देखेपछि अब यसैको औँली काटेर लिन्छु भनेर उसले चाहिँ विचार गर्यो अरे। त्यसो भए पनि तथागत बुद्धको रिद्धिको बलले अगाडि नै जान नसकी श्रमण रोक्नुहोला रोक्नुहोला भनी ठुलो आवाज निकाल्दै कराएको बेला तथागत बुद्धले भन्नुभयो, म दौडेको छैन, तिमी मात्र दगुरिरहेका छौ, तिमी मात्र रोकेर उभिन पर्ला। यति आज्ञा गर्नुभएको कुरालाई गजब भई, हे श्रमण, तिमी दौडिरहे पनि उभिरहेको भनेर किन झुटो बोलेको भनी अङ्गुलीमालले प्रश्न गर्यो। तथागत बुद्धले भन्नुभयो, मसँग अरूहरूलाई हत्या गर्ने आदि अकुशल कर्महरू नष्ट भइसकेको हुनाले मेरो मन अटल छ। म उभिरहेको भन्नुको पहिलो कारण संसारमा नरोकिकन एकै साथ एकै नाश गइराख्नु पर्ने मेरो यात्रा बाटो अन्त्य भइसकेको हुनाले मैले फेरि जानु पर्दैन, त्यसैले म उभिरहेको र दौडिरहेको छैन भनेको। यसलाई बुझिन्छ? अब यो संसारी दुःख चक्रबाट जन्मनु पर्ने, मर्नु पर्ने, जन्मनु पर्ने, बुढो हुनुपर्ने, रोगी हुनुपर्ने, यो चाहिँ नि गर्नको लागि के गर्थ्यो त? दौडेको दौडै दौडेको दौडै गर्नु पर्थ्यो। यहाँ भएन, त्यहाँ भएन, यहाँ पुगेन, त्यहाँ पुगेन, अझै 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 भन्दै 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 दौडेको दौडै दौडेको दौडै गर्नु पर्थ्यो। अब बुद्ध भगवान अरहन्त भइसकेको मान्छेहरू जरुर छ त दौडन? अब छैन। अब ऊ चाहिँ नि स्थिर भएको, ऊ चाहिँ नि अब अडिग भएको केमा? संसारिक दुःख चक्रबाट हिँड्नबाट बन्द भएको, अडिएको भनेको यसरी भन्यो है। अर्को कारण, तिमी मात्र मान्छे मार्ने आदि दुष्चरित्र 10वटा थाम्न नसकी दगुर्दैछौ।
म शान्त भइसके भनी उपदेश धर्म देशना गर्नुभयो। पारमी भइसकेको हुनाले अङ्गुलीमालले ज्ञान बुझी हात हतियार जति हातबाट त्यागेर घुँडा टेकेर आफूलाई रक्षा गर्न प्रार्थना गरेपछि तथागत बुद्धले के बनाउनु भयो उनलाई? यही भिक्षु आओ भिक्षु भनेर बोलाउनु भयो गरे। त्यति बेला कति वर्ष पुगेको थियो अङ्गुलीमाल? 60 वर्ष उमेर पुगेको थियो गरे। कति वर्ष? 60 वर्ष गरे। यसरी बुझ्नुपर्छ। उसलाई ज्ञान दिएको पहिला पहिलाको पारमी भनेको बुझ्छ? पारमी भनेको उसलाई बुद्धको शिक्षा सुन्न सक्ने क्षमता भएको हुनु पर्यो। यहाँ भन्ने हो भने तिमीहरू पनि यहाँ बुद्ध शिक्षा सिक्न आउँछु भनेको नि पूर्व पूर्व जन्मको कर्मको पारमीको कारणले यहाँ आएको, नत्र पनि आउँदैन। आउने भए त कति यहाँ त बस्ने ठाउँ पनि हुन्थेन, सबै आउने भए त हुन्थ्यो, आउँदैन। त्यही भएर बुद्ध शिक्षा को आइन को आयो भन्ने कोही माइने राख्दैन। जो आउँछ उसले पूर्व जन्ममा कोही न कोही राम्रो काम गरेको हुनाले यो सही शिक्षा सिक्ने ठाउँमा आउँछ अरे। ऊ त्यो गेटदेखि भित्र पस्नु पनि उसलाई पारमी पुरा हुनुपर्छ अरे, नत्र भने सबै गेटबाटै फर्केर जान्छन् अरे। जसको पारमी पुरा भएको छैन नि त्यो गेटबाटै फर्केर जान्छ, त्यो भित्र पस्ने भने उसलाई मनै लाग्दैन है। हो, उस कारण उसले के थियो त अङ्गुलीमालको पारमी पुरा भएको हुनाले उसले चाहिँ नि बल्ल उ गर्यो अरे। अर्को 5औं नम्बर छ चिञ्चमान विजय। चिञ्चमान भनेको आफ्नो शरीरमा भगवान बुद्धलाई बदनाम गर्नको लागि काठ दाउरा बेरेर तिम्रो म छोरा पाउनेवाला छु, गृह के अरे गर्भिणी छु भनेर भरे समाजमा भगवान बुद्धलाई के गर्न, बेइज्जती गर्नलाई, आलोचना गर्नलाई गएको बेलामा उसको पेटमा बाँधेको काठको मुढाहरू जति सबै खसेर त्यहीँको त्यहीँ देखाइदिन्छ। बुवा भगवानको सामने झुटो बोल्न सक्छ? सक्दैन अरे। त्यस्तो चिञ्चमान है। के गर्थ्यो ऊ? बिहान बिहान बिहारबाट फर्के जस्तो गर्थ्यो, साँझ कहाँ जाने हो भन्दा जेतवन बिहारमा जाने भन्दै जान्थ्यो। अनि भोलि बिहान अरूले सोद्धा के खान्छौ तिमीलाई, जहाँबाट आए पनि आयो भन्थ्यो। त्यसो गर्दै गर्दै जाँदाखेरि उसलाई चाहिँ नि उसलाई कसले उक्साएको भन्दा बुद्ध धर्म विरोधीहरूले, बुद्ध भगवानका विरोधीहरूले उक्साएर है। आखिरी चिञ्च मानविका पनि त्यसो गरेर उसलाई के भनेको बुद्ध भगवानले, ए मुण्डक, तिमीले चाहिँ नि यत्रो के अरे सबैलाई सम्झाउन सक्छ, सबैको सेवा सबैलाई उ गर्न सक्छ, तिमी एउटा बच्चाको बाउ बन्नेवाला छ, मलाई चाहिँ नि बस्न खानको लागि कोही बन्दोबस्त गर्न सक्दैन, यति पनि गर्न सक्दैन भनेर सभामा भन्न गएको। भगवान बुद्धले हाँसेर भन्नुहुन्छ, त्यो किन चलाएको बिग्रन्छ अहिले। के भन्नुहुन्छ थाहा छ? यो कहानी कि तिमीलाई थाहा छ कि मलाई थाहा छ भन्ने बित्तिकै चाहिँ झसङ्गै हुन्छ। तिम्रो र मेरो भन्दा अरूलाई कसैलाई पनि थाहा छैन यसको बारेमा भन्छ। बुद्ध भगवानले त्यसो भनेपछि उसमा बाँधेको त्यो नक्कली पेट बनाएको जति कसैले भन्छ देउताले चुडाइदिएको, कसैले भन्छ मुसा गएर काटेको भन्छ, कसैले के भन्छ। त्यहाँबाट त्यो खसिसकेपछि त्यो चाहिँ नि घर नपुगिकन त्यही पोखरीमा डुबेर मरेको, या चाहिँ नि त्यसलाई के भन्छन् धरती फाटेको, धरती फाटेर नर्क भोगी भएको, नर्क लोक पुगेको पनि भन्छन् है त। यसरी भन्छ है। अनि अर्को छ सच्चको प्रायोजक सत्य परिवाजक विजय भनेर छ। यो चाहिँ नि तपाईँहरूले अलिक बुझ्दैन, यो के अरे ज्ञान गुणका कुराहरू छ धेरै जसो, यसलाई लामो भन्नुपर्छ। अनि अर्को छ आज नन्दोपनन्द नागराजा गरे अर्को। अनि अर्को छ फेरि अन्तिममा वकबर्मा विजय। वकबर्मा पनि भगवान बुद्धको देशना सुन्दा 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 सुन्दै ओहो अझै म चाहिँ यो के अरे बर्मा भइसकेपछि उहाँले चाहिँ नि मिथ्या धारणा लिएको थियो अरे। म र म सँगैको यो ब्रह्मलोक नित्य छ, हामीहरू बसेको यो भूमि ब्रह्मलोक कहिले नाश हुने छैन। बक बर्माको यी गलत विचार धारणाहरूबाट उसलाई मुक्त गर्न भगवान सुयो जङ्गलभित्रको सालको रुखमुनि बाट बक बर्मा विमानतिर ऋद्धिबलले पुग्नुभयो गरे। भगवान बुद्धलाई देख्नुभएको बेला बक बर्माले बाटो हेर्नुभई स्वागत गर्दै भन्यो, भगवान शास्ता आउनुहोस्, पाल्नुहोस्, हजुर पाल्नुभएको राम्रो भयो। यो विमान नित्य छ, कहिले नाश हुने विमान हेरी हजुर पहिले आउनु पर्ने थियो, धेरै नै ढिला मात्र आउनुभयो। यो विमानमा बस्ने कोही पनि बुढा हुने छैन, रोग लाग्ने छैन, मर्ने छैन। अनि उच्च योग्य विमान भनेको यही विमान मात्र हो, अर्को विमान यस्तो गुण छैन। बुढा हुने, रोग लाग्ने, मर्ने भयबाट मुक्त हुन सक्ने गुण अर्को विमान र भवनमा हुँदैन। यो विमान भवन उच्च योग्य भएकोले यही विमानमा राज भएर बस्नुहोस्। उसको अर्को भ्रमपूर्ण धारणालाई सुनि भगवान बुद्धले भन्नुभयो अरे, हे बकबर्मा, तिमी ती विचारधाराहरू गलत छन्। यो ब्रह्मलोकको विमानको साथै देवलोक, मनुष्यलोक सबै लोकहरू संस्कार स्वभाव धर्मको रूपले नित्य छैन। आयु लामो भइरहेको हुनाले मात्र कहिल्यै कुनै अवस्थामा पनि नबिग्रने, मरण नहुने भनेर तिमीले गलत सम्झिरहेका छौ। यो धारणा मिल्दैन। तिम्रो यो गलत धारणा विचारलाई हटाएर जाऊ भन्दा उसले चाहिँ नि के भन्छ, मभन्दा ठुलो कोही पनि छैन भन्ने हुन्छ। त्यहाँबाट बुद्ध भगवान्ले भन्छ, त्यसो भए तिमीभन्दा माथिको ब्रह्मालाई देख्छौ भन्दाखेरि मभन्दा माथि कोही पनि छैन भन्ने भन्छ। त्यहाँबाट भगवान् बुद्धले लु के तिमी लुक म देख्छु भन्छ। भगवान् बुद्धले तिमी फल्ना ठाउँ छौ, फल्ना ठाउँ छौ भने सबै बताउँछ। त्यहाँबाट भगवान् बुद्धको पालो आउँछ, ल मलाई हेर अब के अरे मलाई देख्न सक्छौ भन्दा भगवान् बुद्धलाई देख्नै सक्दैन उसले। त्यहाँबाट भन्छ, बल्ल भगवान् बुद्धले भन्छ, तिमीभन्दा अरू माथि पनि छ ब्रह्मलोक, तिमीले त्यसलाई देख्न सक्दैनौ गरे। तिमीले त्योभन्दा तलकोलाई मात्रै देख्छौ, माथिकोलाई देख्न सक्दैनौ गरे। त्यहाँबाट बल्ल ऊ चाहिँ नि झसङ्गै हुन्छ है। बल्ल ऊ चाहिँ नि के हुन्छ, झसङ्गै हुन्छ। त्यसो भनेपछि ओ यहाँभन्दा म बेसरी जान्ने छु, म बेसरी यो संसारको सबभन्दा ठुलो ब्रह्मा हो भनेको त मभन्दा पनि अझै ठुला ठुला ब्रह्मा लोक रहेछन्, म भनेको त केही पनि रहेनछु भनेर बल्ल उसले पत्याउँछ। नत्र भने मभन्दा माथि कुनै ब्रह्मलोक छैन भन्ने बक बर्मा उसलाई पनि त्यो मिथ्या दृष्टिबाट बाहिर निकाल्नु भयो। यी विजयहरू बुद्ध भगवानले गरेको। त्यसपछि 12वटा चाहिँ नि उहाँलाई के थियो, उइपाकहरू थियो। के गर्ने, 12वटा। 12वटामा चाहिँ नि कम्मर दुख्ने, अन्तिमवाला चुन्दले दिएको खाना खाएर उहाँ चाहिँ नि त्यो आउँ परेको पनि त्यो पनि बेहोर्नै पर्ने, अङ्गुलीमालको पनि बेहोर्नै पर्ने। अनि देवदत्तले गिद्धकिट के अरे पहाडबाट ढुङ्गा खसालेको पनि त्यो बेहोर्नै पर्ने। यो सबै उहाँले बेहोर्नु 12वटा तिनीहरूको के थियो, उइपाक थियो। अब अर्कोचोटि फेरि मौका भयो भने 12 उइपाकको बारेमा फेरि बताइदिउँला है त। ल यसो गरेर आजको चाहिँ नि बुद्ध भगवानले जित्नु भएको 8वटा विजय गर्नुभएको पञ्चलाई यहाँको समयलाई मैले यही विजयहरू बुद्ध भगवानका विजयहरूको बारेमा बताएर आफ्नो यो धर्म उपदेश यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गल, सबैको मङ्गल भएर जाओस्।